जनता निराश भएको छ, केही भएन। आफ्नो इतिहास सम्झेर आलोचना गर्न पाइन्छ, त्यो मिल्छ, आलोचना गर्ने हक हामीसित छ। तर भएका काम देखाउन नसक्ने कुराले चाहिँ वास्तवमा पछि असत्य साबित हुन्छ र हामी त्यसैको प्रतीक्षामा छौँ। हामी माथिका सम्पूर्ण आरोपहरू हामी दिनदिनै असत्य प्रमाणित गर्दै गएका छौँ, दिनदिनै नयाँ नयाँ काम गरेर र दीर्घ महत्वका काम गरेर। अहिलेको सरकार चटके सरकार होइन, हामीसित एब्सोल्युट मेजोरिटी छ र हामी दीर्घकालीन काम गर्छौँ हरेक क्षेत्रमा। मैले पोल धेरै खोल्न नपरोस्, किनभने उसै पनि मलाई के भन्छन् भने यो चाहिँ अलिकति अप्ठ्यारो मान्छे चाहिँ, खास गरी मिडियाको साथीहरूलाई, मिडियालाई भनेकै हुँदैन, भने कुनै प्रवृत्तिलाई हुन्छ। त्यहाँमाथि एउटै मिडियालाई फोकस गरे हुँदैन, एउटा त्यसभित्रको नि ट्रेन्ड र टेन्डेन्सीलाई भनिएको हुन्छ। तर गर्छन् साथीहरू आफैलाई भने जस्तो। साथीहरूलाई अहिले एउटा प्रश्न सोध्यो भने उहाँहरूको कलम पनि बन्द, क्यामेरा पनि बन्द, जम्मै थोक बन्द। त्यो के हो भने न्यूनतम पारिश्रमिक खोइ भन्यो भने खोइ खोइ चुनावमा गीत गाउन, नारा लाउन, आन्दोलन गर्यो। र पनि साथीहरू भन्नुहुन्छ प्रेस विरोधी सरकार। अब यसको कुनै जवाफ छैन, ओखती छैन। र त्यसबाट हामी अभिशप्त छौँ, पीडित छौँ, मात्रै त्यति हो। निराश जनता होइन। निराश चाहिँ हाम्रो यो सरकारको आलोचना गर्ने साथीहरू जसलाई परेको छ, आफ्नो पालामा के पनि गर्न नसकेर फर्केर ती दिन नआउने भएको हुनाले उहाँहरू निराश हुनुहुन्छ, जनता एकदम खुसी छन्। तपाईँहरू कोही निराश हुनुहुन्छ आजको दिन? जहाँ कोहलपुर चल्यो, पोषणजीले अघि भन्दै हुनुहुन्छ, उहाँलाई मैले पात्र बनाएको होइन है, अर्कोचोटि फेरि फ्याट त चुनावमा उठ्नु होला नि, गाह्रो त्यो गर्छ। मलाई त नेकपै जिताउनु छ। त्यसो हुँदा हामीले के हेर्नु पर्यो भने यसले अब के परिवर्तन, के फरक पर्छ त गोरखापत्रको यहाँबाट हुनु नहुनुमा? राज्यलाई यति फरक पर्दो रहेछ। मलाई गोरखापत्रको नयाँ नेतृत्व जसप्रति म गर्व गर्छु, यो नेतृत्व आएको एक वर्षमा गोरखापत्रको रूप रङ्ग होइन, कन्टेन्टमै चेन्ज आउँदैछ र अझै धेरै ठुलो यसमा काम हुन्छ। म गोरखापत्रको साथीहरूलाई पनि भन्छु, बिना पूर्वाग्रह यो तपाईँहरूको सम्पत्ति हो, तपाईँहरूको जीवन हो। आफू कस्तो छु, गोरखापत्र निस्किया भोलिपल्ट बिहान हरेक दिन गोरखापत्रको क्षमता जनताले ऐनामा देखाइदिइरहेको जस्तो हुन्छ। गोरखापत्रको नेतृत्वको क्षमता, संलग्न साथीहरूको क्षमता, पत्रकार साथीहरूको क्षमता, उत्पादकहरूको, त्यहाँ जो जो संलग्न छन् ती सबैको खास प्रवृत्ति र क्षमता हरेक दिन बिहान घाम झुल्के घामसँगै जनताले देख्छ। यसप्रति तपाईँहरूले अझै धेरै मेहनत गर्न बाँकी छ। केही चेन्ज भयो। हिजो त एउटा यस्तो दिन थियो जतिखेर राष्ट्रिय सम्पत्ति जति सबै प्राइभेटाइजेसन गरिदियो हुने। त्यसो भयो भने टन्टा साफ, राज्यको कुनै दायित्व रहेन, डेमोक्रेसीको गीत गाए बस्यो। त्यसैले प्रधानमन्त्रीले भनेको कम्प्रेहेन्सिभ डेमोक्रेसी, समग्र लोकतन्त्र, आर्थिक, सामाजिक, सांस्कृतिक र स्वतन्त्रताको सम्पूर्ण अधिकारहरू भएको र निर्बाध उपभोग गर्न पाउने यस खालको लोकतन्त्रको सुदृढीकरण, विकास, यो कुरा अहिले हामीले उठाएको कुरा हो। मैले यति नै भन्नुपर्छ। र यसले यो तीनटै प्रदेशको सबै यसभित्रका सम्पूर्ण कुराहरू टोल टोलमा घर घरमा जनता के भन्छन्, खाल्टा पनि देखाउने गोरखापत्रले डराउनै पर्दैन, तर पिच गरिरहेको छ भने त्यो पनि देखाउने। एक आँखो चाहिँ प्रेस हुँदैन, एउटा आँखो चिम्लिन्छ, सिकारी हुन्छ। प्रेस चाहिँ दुईटै आँखा ओपन गर्छ कि कसो? प्रेसको आँखा दुईटा ओपन हुनु पर्यो। अहिलेको टेन्डेन्सी एउटा के छ भने सिकारीले जस्तो सरकारलाई ठोक, सरकारलाई ठोक, जति ठोक न।
फरकै पर्दैन।